भने उसले केही पनि गर्दैन हैन, केही गर्दैन यो। अरू घाँस चाहिँ गाईले खान्छ। हेलो हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू, आशा छ हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला है। हामी पनि यता सन्चै आरामै छौँ। अनि म चाहिँ आज यस्तै त हो नि साथीहरू, गाउँघरमा बसेपछि कहिले के कहिले के काम त गर्नै परिहाल्यो होइन। ठ्याक्कै बिहान कहिले चाहिँ 9 बजिराखेको छ अनि फार्मको कामहरू करिब करिब सक्न सक्न आँटिसकेको छ। बाबा मम्मी अनि मेरो श्रीमान उता फार्मतिरै हुनुहुन्छ भने म चाहिँ यता घर पछाडितिर अब यो अस्तितिर मकै थियो नि त यहाँतिर, अनि मकै चाहिँ सबै पाकिसकेको छ, अब भाँची पनि सक्यो। अनि यो गराहरूतिर झारहरू होइन, यस्तो धेरै झारहरू छ, यो झारहरू चाहिँ पुरै काट्दैछु। अब यहाँ के के रोपिन्छ रोप्नु पऱ्यो, अनि त्यही भएर चाहिँ यसो भिडियो पनि बनाऊँ तपाईँहरूसँग भनेर चाहिँ भिडियो लिँदैछु। साथीहरू हेर्दै गर्नुहोला आज के के गरिन्छ, कस्तो कस्तो भिडियो, कस्तो खालको भिडियो बनाउने भन्ने नै आइडियै छैन मलाई आज चाहिँ। हेरौँ कस्तो बन्दै जान्छ भिडियो, अन्तिमसम्म हेर्नु होला है त साथीहरू। माया लाउन हो छोरीलाई बाबाले कहाँबाट यस्तो गीत सिकाइदिएर खालि पुतली माया लाउन हो भनेर गीत बनाएको छ मेरो छोरीले। ए साँच्ची एउटा कमेन्ट आएको थियो बुढा, मैले कागती पनि देखाएको थिएँ नि त हाम्रो फार्म अगाडि 3टा बोट कागती, कागती मजाले फलिरहेको छ आजभोलि, फल्न पनि एकदमै राम्रो फल्छ कागती चाहिँ।
के?
अनि एकजना हाम्रो युट्युब फ्यामिली नै हुनुहुन्छ कि उहाँ कमेन्ट गर्नुभएको थियो यो चाहिँ कुन जातको कागती भनेर। कुन जातको कागती भनिदिनु त?
सुन कागती।
सुन कागती हो। सुन कागती चाहिँ 12 महिना फल्छ है, हाम्रोमा चाहिँ 12 महिना फल्छ, तर सिजनको बेलामा चाहिँ धेरै फल्छ, अक्सिजनको बेलामा पनि फल्छ। त्यो कागती चाहिँ एकदमै राम्रो फल्छ। अलि पानी धेरै आयो भने चाहिँ बेसी झर्दो रहेछ है। आजभोलि चाहिँ हाम्रो अलि पानी धेरै धेरै भइरहेछ, पानी अलिक कम हुनुपर्ने रहेछ। कागती चाहिँ राम्रो कागती हो, सुन कागती हो। यो कागती चाहिँ अक्सिजनमा पनि मजाले फल्छ, सिजनमा त झन् फल्ने भइहाल्यो, अहिले त झन् सिजनै हो। उहाँ सायद कागती व्यवसाय आफै भाँचेको नि,
त्यो कसले भाँच्दैछ त त्यो है? थुक्क सरेन होला त्यो। भाँच्यो के काम थियो त अनि?
ला झन् भाँच्यो,
निकालिदियो त काम छैन अब।
भाँचेछ साथीहरू। मैले चाहिँ यहाँ यहीँ यो हाम्रो के अरे यसलाई
मेवा मेवा।
मेवा भन्न नि बिर्सेछु हो। मेवाको बेर्ना चाहिँ हामीले हिउँदोमा मेवा बेर्ना धेरै उमारेर हामीले साथीहरूलाई, धेरै साथीहरूलाई दिएको थियो। अनि यहाँ एउटा रोपेँ, यो भाँचेछ।
बाँडेको थियो भन।
अनि ऊ यहाँ पनि सरिरहेछ, उता पनि सरिरहेछ। यो कुना कुना चाहिँ मैले पुरै मेवा रोपिदिएको छ साथीहरू। मेवा चाहिँ एकदमै मिठो गुलियो, लोकल मेवा मिठो गुलियो छ, अनि ठुल्ठुलो पनि हुन्छ त्यो मेवा।
लोकल मेवा।
अनि त्यो मेवा चाहिँ धेरै साथीहरूले रुचाइदिनु भएको छ, त्यो भएर चाहिँ मैले टन्नै मेवा रोप्दैछु। पुरानो बोटहरू पनि टन्नै छ, फलिरहेको छ, उता फार्मतिर छ। अनि यो चाहिँ नयाँ बोटहरू हो साथीहरू, नयाँ बोट सबैलाई बाँड्दैछ।
सबलाई बाँडिदियो योपालि त।
सायद बचाउनु भयो कि भएन उहाँहरूले, लानु त भयो, बचाउनु पऱ्यो नि त सबैभन्दा ठुलो कुरा। अनि लगाएको जति साथीहरूले बचाउने नै हो भने त यो भेगमा पुरै यो मेवा फैलिन्छ। भयो अब एकछिन। साथीहरू म चाहिँ सफा गर्दै गर्दै यहाँ आइपुगेँ। हाम्रो कबरे खुर्सानीको पनि होइन, यहाँ कबरे खुर्सानी कति राम्रो फलेको, पुरै झार झिक्यो मैले। टिकटकमा खतरा भाइरल भएको खुर्सानी यहाँ यता देखाउनु, जाँटा खुर्सानी भन्ने एउटा भाइरल भएको छ मलाई, त्यो अरू चाहिँ भन्दिनँ होइन। कति राम्रो फुल्यो, तर पानीले हो क्या झर्न थालेछ हौ सुन्तला के अरे खुर्सानी त। यो भुइँ कटहर पनि छ हाम्रो यहाँ है, भुइँ कटहर एउटा फलेको रहेछ साथीहरू, पुरै घाँसले छोप्दैछ। म चाहिँ यो घाँसहरू सबै पन्साइदिँदैछु, उतादेखि काट्दै आएको म चाहिँ यहाँ आइपुग्यो। साथीहरू यो गरा चाहिँ पुरै पन्साइसक्यो, मैले घाँस काटिसक्यो। यहाँ चाहिँ मैले हाम्रो यहाँ यो गरामा के के रहेछ देखाउँछु ल हजुरहरूलाई। यहाँ छ यो के अरे मौसम, मौसम हेर्नु यहाँ मजाले फलेको भुइँमा छोइरहेछ हेर्नु न यहाँ मौसमले मौसमको बोटले सानो बोट छ र पनि मजाले फलेको। यसलाई त अलि उठाइदिनुपर्छ है क्या हो
केलाई
यो मौसमको बोटलाई।
उठाउनु?
भुइँमै छुन आँट्यो, अब हुर्केपछि झन् छुन्छ होला।
के उठाउनु? एउटा खोज न, एउटा लट्ठी खोजेर।
लट्ठीले एउटा
छैन यो आउँदैन।
बाँस यहाँ उखु उखु मैले बाँधिदिएको यसरी। अनि यहाँ खुर्सानीहरू गोडिसक्यो साथीहरू, अकबरे खुर्सानीहरू। ऊ त भुइँ कटहर मैले देखाएँ अघि नै। अनि यहाँ छ सुन्तला, सुन्तलाको बोट, सुन्तला नि फलिरहेछ, बरु सब झरेछ।
माथि गएर इन्द्रो त्यो पानीको त्यो इन्द्रो लिएर
इ केले होला सब झरेछ सुन्तला।
खुट्टा नभए मान्छे के हुन्छ अन्त फेरि? खुट्टा नभए मान्छे किन हिँड्न अन्त फेरि?
अनि यहाँ मौरीको घर छ,
के
से किन नौटी के
कहाँ
इन्द्रोको एउटा इन्द्रो त्यो सुदीप हुन्छ होला, सुदीपले एकपल्ट सल्लाह गरेर एन्टिबायोटिक चलाउनुपर्छ जस्तो लाग्छ मलाई।
मौरी। ल बारी
इन्द्रो बाह्र पोरो पाउने इन्द्रो त्यो पनि
बेटाडिन चाहियो, भिरगुन चाहियो।
बेटाडिन भिरगुन अनि इन्ड्रोक्सासिन इन्जेक्सन लिएर आउनु।
झन्डै चिप्लेर पछारेको हौ।
यो मात्र चढेको मान्छे
यो हामी हिँडिरहेको यो गराहरू पनि सबै सफा गर्नुपर्ने छ साथीहरू। सबै अस्ति काटेको मम्मी र मैले सबै सकिने गरी फेरि पलाएर झन्कट भइसकेछ हेर्नु न यहाँ। अब भोलि यसको पालो चाहिँ भोलि। हिजो चाहिँ घर किचन अगाडितिरको काटेँ, आज घर पछाडिको। अनि भोलि चाहिँ यता फार्ममा हुने बाटो काट्नुपर्ने छ। यो आँप पनि टिपेर राख्नुपर्ने बुढो, आँप पाक्न थाले रहेछ। कहाँ घोप्ट्याउने? यही ढोडमाथि घोप्ट्याइदिनु न। यो ढोड खाने होइन, ओछ्यान त हो। खनाउनु। हेर्नु न यहाँ गाईलाई घाँस कति यहाँ यसले खाइसक्यो। यो चाहिँ खेतबाट लिएर आउनु भयो बा र मम्मीले नेपियर घाँस। यत्रो लामो लामो छ यहाँ, यति छ, अझै उता छ। एउटा गाईलाई घाँस त कति कति हेर्नु यहाँतिर घाँस। अबै घाँस त सबैभन्दा धेरै घाँस पाउने ठाउँ हाम्रै गाउँको मान्छेहरू फेरि वस्तु नफाल्ने के गर्नु। उतासम्म नफाल्नु, धेरै हाल्न अप्ठ्यारो हुन्छ। नाम्लो झिक्नु न पहिला, नाम्लो किल्चिन्छ नि त घाँसले, अनि अहिले बुरबुर हुन्छ नि। टोकेर साथी के अरे पोलेर साथीहरू मेरो हातमा अघि यस्तो के अरे पोलिरहेछ
800 यो के अस्ति ल्याएको थियो 800 भनेर ल्याउने महँगो भयो भने।
हो। फेरि घाँस लिनु पर्यो। काट्ने म, तपाईँ ओसार्ने नि, तपाईँ घाँस नि नकाट्ने। अनि मलाई
त्यही त बिहानभरि भात पकाएको छैन, नानी बाबु हेरेको छैन मैले त, सुतेर बसेको म त बिहानभरि।
काम त आफ्नो आफ्नो काम त सबैले गर्ने हो हाम्रो घरमा। बाबा र मम्मी फार्मको काम गर्नुभयो, म घाँस काटेको, अनि बुढो चाहिँ खाना बनाउने, नानीहरू हेर्ने गरेको। उसको हातले हात खुट्टाले अलि हुँदैन घाँस काट्न चाहिँ, छालामा समस्या भइरह, त्यही भएर उसले बाहिर कामहरू चाहिँ अलि दिन नगरौँ भनेर नलगाएको। बोक्ने ओर्ने त गरिदिनुहुन्छ। यही गरेर हो साथीहरू मैले काटेको चाहिँ। हेर्नु पुरै उतासम्म ट्याङ्कीको छेउमा चाहिँ छ अकबरे खुर्सानी। यहाँदेखि चाहिँ यो उसको बोटहरू, मेवाको बोटहरू पनि मजाले सर्यो। के मान्नुभयो तपाईँलाई? मौरी टोक्छ है अहिले। ए मौरी खाने ऊ अडिङ्गा लागेछ, मरे छैन बुढो?
मार्दै मार्दै म त माउनु टोक्ला मार्दैन, पुरा दिँदैन।
ऊ
यतापट्टि छ, यतापट्टि नि एउटा, यतापट्टि छ, यता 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 यो घाँसभित्र के उतापट्टि ऊ त्यहाँ उचालेर ऊ
ला दुइटा। ए ला यो अडिङ्गाले चाहिँ मौरीलाई खाँदो रहेछ। ए हेर्नु मौरी चाहिँ किन यस यिनीहरूको त यहीँबाट भित्र जाने ठाउँ छ है क्या हो?
छ नि, त्यहीँबाट पलबाट रहेछ भने
ए म त किन यहाँ बसेँ भने त ए यिनीहरू त यहीँबाट तल भित्र बाहिर पो गर्दो रहेछ, यताबाट हो खासमा चाहिँ, त्यहाँबाट नि गर्दो रहेछ, यहाँबाट नि।
यता पनि गर्छ, पछाडिबाट पनि गर्छ, त्यहाँ हेर तलपट्टि सबै पलै पल बनाएको सबै
ए सबै पल्लो पल्लो रहेछ। ए अँ पछाडिपट्टि नै रहेछ नि, त्यही भएर यिनीहरू यहाँ बस्दो रहेछ।
झाडै चलाइरहन्छ
साथीहरू हाम्रो चाहिँ मौरीको घर
खुर्सानी कति पाक्यो
अस्ति भयो टिपेको खुर्सानी फेरि पाक्यो।
खुर्सानी हेर्नु त रातै भइसक्यो, खुर्सानी टिप्नुपर्ने छ।
पानी परेको रहेछ।
ऊ तसम्म यो गरा चाहिँ पुरै खुर्सानी छ। मौरीको घार ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ सेतो ऊ त्यहाँ देखिरहनु भएको छ ऊ हजुरहरूले, ऊ त्यो खुर्सानीको घरभित्र ऊ त्यहाँ तल पनि छ, ऊ त्यहाँ, ऊ त्यहाँ पनि, यहाँ पनि छ, यता पनि छ, अनि यहाँ पनि छ,
उता कति छ घाँस?
अनि ऊ यहाँ पनि छ। चारवटा घार छ हाम्रो चाहिँ। घाँस उता छैन, यति हो, हाल्नु न छिटो।
उता होइन,
छैन भने मैले ल्याइसकेँ उताको। अब यो फुलहरू, यी सयपत्री फुलहरू चाहिँ यो ऊ यहाँतिर उतातिर छ, यो फुलहरू चाहिँ सबै यो गराएको छेउछेउ रोपिदिनुपर्छ। तिहारमा कति राम्रो फुल्छ यो मुन्टा भाँचेर। अब यहाँ जोतेर के के छर्ने, सागहरू छर्ने, के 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 गर्ने गरेपछि अनि छेउछेउ रोपिदिनुपर्छ यो सयपत्री फुलहरू चाहिँ। अनि त्यसरी खाँद्नुहुन्छ लात्ताले, अनि अहिले फेरि डोकोबाट निस्किन भनेर उयो रिसाउँछ, को मान्छे यो।
म आज अट्दैन नि के अन्त नि।
अघि डोकोबाट निस्किएन भनेर रिसाउने मान्छे ऊ हेर्नु त्यो लात्ताले खाँद्छ। अनि अट्छ नि, अनि त्यति त नखाँद्नु भने क्या लात्ताले झिक्नै सक्दैन अहिले डोकोबाट। यहाँ तल पनि पो छ त, यहाँ तलतिर नि अलिअलि मैले यो बाटोदेखि नै सबै काटेको। यो न्युरो त
एउटा मात्रै बोट छ के
छिप्पिन्छ, अनि त्यसपछि मैले घाँस काटेर हालिदिन्छु गाईलाई। अस्ति दुईवटा कमलो थियो, यो फेरि छिप्पेछ, मैले राखिदिएको। अरू छिप्पेकोहरू चाहिँ घाँस काटेर हाल्दै यहाँ एउटा निस्केछ है कमलो।
दुईवटा जम्मा दुईवटा बोट छ।
यस्तो न्युरो त आजभोलि पाउने होइन भने लेकमा
हो नि,
ल्याएन है।
कालिम्पोङतिरबाट त सबै त्रिशुल लान्छ अझ अहिले।
है
गाडी छिटो हिँड्छ।
ल यहाँ तलको चाहिँ म निकालिदिन्छु, म उ गरिदिउँ।
गाडी बन्द भयो भने त आउँथ्यो होला, गाडी बन्द भएको छैन नि त। गाडी हिँड्दा छ, त्यही भएर सिधै त्रिशुल लान्छ गाडीमा।
अब यो चाहिँ नेपियर घाँस चाहिँ बँदेललाई हालिदिने साथीहरू, अरू घाँस चाहिँ गाईले खान्छ। अगाडि जानु, अगाडि जानु तपाईँ। यो चाहिँ यो नेपियर चाहिँ बँदेलले धेरै त्यस्तो खाना त खाँदैन, तैपनि उनीहरूलाई हरियो बेला बेलामा टोक्न चाहिँ दिनुपर्छ। बस यो बिचमा राखौँ भने हाल्नु अलिक जानु, लामो लामो छ यिनीहरूले खाने उठेको थियो। ओ हेलो, भ्रमण हिँड्ने मान्छे आइज घाँस खान। खालि फुस्क्या फुस्के गर्ने, ल फुस्क्या फुस्के गर्ने माउ यो यतिखेर नि कसरी फुस्काउँछ फुस्काउँछ लग भने रिस उठ्ने। तिमीहरूलाई त म त के गर्ने होला है। ल कान्छी तिमी नि टोक हरियो घाँस टोक न, ल तिमी पनि टोक हरियो घाँस, ल खाऊ, ल खाऊ हुनुवाला आमा, ल खाऊ भइसकेको आमा, ल खाऊ हुनेवाला बाउ। यस्तो जावाले कहिले कहिले माउला लाग्ने र। ल खाऊ महारानी, ल खोरको राजा खाऊ। यो खोरको सबैभन्दा बुढो भाले, ठुलो भाले। यो सानो पहिरोगेको माउ, अहिले तिनवटा बच्चा जन्मेको साथीहरू गएको हिउँदोमा अब बाली लाग्छ कि फेरि भनेर उता भालेको छेउतिर ल्याएर राखेको। ल खाऊ तिमी पनि।
अलि भित्र हाल न बरु, ढोका खोलेर हाल न, कस्तो फाल्यो होला बाहिर यार।
बे तानिहाल्छ तिनीहरूले के
कहाँ तान्छ त नि।
घाँसै दोब्रे भएर अप्ठ्यारो होइन। हजुर जा अहिले अहिले ल।
पानी खान पर्ने होला, हुन्छ।
बुचे, ओ बुचे, लामो घाँसहरू हाल्न गाह्रो कि। बुचे, कहाँ गयो यहाँको महारानी? मेरो हातै टोक्ला तैँले। ल है, हात टोक्ला, हात टोक्ला है, हात टोक्ला। यसलाई पुगेन, यता पनि। खाऊ खाऊ, मजाले खाऊ, हरियो घाँस टोक, टिङलिङ्ग ज्यान बनाऊ। म तलकोलाई घाँस पुगेन, अलिकति ल्याउँछु है तलको। माथि घाँस हालिसक्यो साथीहरू, तल पनि छ नि त, अब तल जानुपर्ने छ। तल झन् बच्चाको आमाहरू धेरै छ। यो खड्कली बनायो भने
बँदेल आउँदैन नि त अनि।
हो।
अनि
यो हामी चाहिँ तल घरमा आइसक्यो। ल ए आज त यसलाई पनि पराल दिनुभएछ त।
अब बेने बेला हुन लाग्यो नि।
ल है उता जाऊ है कान्छी। ल घाँस खाऊ, ज्यान बनाऊ। ल है ल, ए दाना छोडेको यिनीहरूले है, किन दाना छोड्यो है?
धेरै भयो।
धेरै भएको तिमीहरूलाई। खोइ त्यसरी दाना छोड्न कहाँ पाइन्छ त हौ? तिमीहरूको लागि कति दुःख गरेर कति जुटाएर दाना ल्याएको हुन्छ, अनि यसरी फलेर हुन्छ माया। ल खा, आफै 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 त्यो बच्चाहरू त
यो बच्चाहरू छेर्न कम भएछ, छेर्न कम भएछ त्यो बच्चा।
भएछ। हो ल हुनेवाला आमा खाऊ, अलि माथि हालिदिन्छु, यति बढी भयो। ल यहाँ हेर्नु न, यहाँ यता यिनीहरूलाई हेर्नु न, आमासँग घाँस टोक्न आएको गर्छ। उता कान्छी उता जानु, तेरो बच्चाहरू फोटो खिचौँ कान्छी। होइन त, होइन त, ए यो बच्चाहरू त हातमा आउँछ त। उता मै उता कान्छी उता फोटो खिच्नु न बाबा, बाबा यसरी फोटो खिचिहाल्नु न। भयो अब भिडियो गर्नु, भिडियो गर्नु।
आमै कति राम्रो भिडियो स्टार्ट गरेर हेर्नु न त्यो आमा कस्तो राम्रो। ल साथीहरू, हामी चाहिँ माथि आए।
यहाँ बाटोमा चाहिँ झरेको, भित्र पो झऱ्यो।
ल एकजना दाजु हो कि भाइ होला, दाजुभाइ के होला, उहाँले कमेन्ट गर्नुभएको थियो यो कुन कागती हो भनेर।
बाह्रमासी हो, बाह्रमासी।
यो चाहिँ सुन कागती, मैले अघि नै भनिसकेँ तपाईँलाई है। हेर्नु न यहाँ पानी परेर सबै झरेको हेर्नु त साथीहरू, भुइँमा यो माथि त कति झरेछ झरेछ, अझै अझै यत्रो झर्दा पनि बोटमा अझै छ क्या।
कति झरेको है कागतीहरू
हेर्नु न कति चाहिँ फलेको त यो, यस्तो धेरै फलेछ।
होइन,
हामी चाहिँ तलबाट माथि आइसक्यो, तल्लो फार्मबाट माथि फार्म आइसक्यौँ।
यो भित्र कति झरे होला, यो भित्र
बिहानभरिको ड्युटी सक्यो साथीहरू मेरो चाहिँ। बिहानभरि अब यही त हो नि, कोही खोरमा काम गर्ने, कोही घरमा काम गर्ने, कोही घाँस सास गर्ने। सानो परिवार भए पनि हामी चाहिँ आफ्नो आफ्नो काम गर्छौँ। अब चाहिँ बिहानभरिको ड्युटी सक्यो, खाना खान पर्छ। यहाँ आँप पनि टिप्नुपर्ने छ, अलिकति आँप टिप्छौँ अब चाहिँ, अनि त्यसपछि हामी खाना खान जान्छौँ घर। यिनीहरूले चाहिँ घाँस खाँदैछ। अब उखु खा जस्तो खाने हेर्नु न यहाँ बच्चाहरू पनि।
यहाँ चाहिँ लक हालेर के हाल्नु यस्तो छ भने।
अब हामी हेर्नु न, यसले त यस्तो पो गर्छ। यो सबैभन्दा खोरको छुच्ची माउ यही हो साथीहरू। माउ चाहिँ कतिखेर यतिखेर चाहिँ छुच्ची नै हुन्छ। ऊ पहिलो लटको हो, पहिलो बेत पाउँदैछ उसले चाहिँ। अनि उसलाई कति कुराहरू थाहा हुँदैन नि त। पहिलोचोटि उसको बच्चा लाला भनेर लैजाला भनेर ऊ चाहिँ एकदमै धेरै सेफ्टी जनाउँछ आफूले आफैलाई आफ्नो बच्चाहरूदेखि। चारवटा बच्चा छ उसको चाहिँ। अनि दुई चारचोटि पाइसकेको माउहरू चाहिँ म अघि भित्रै गएर भिडियो बनाएँ नि, तपाईँहरूले देख्नुभयो होइन। दुई चारचोटि आमा बनिसकेको बच्चाहरू चाहिँ यहाँ घरको रहनसहनमा ऊ भिजिसकेको हुन्छ, किनभने उसले पहिला बच्चा हुर्काउँदाखेरि पहिलाचोटि हामीले अब बच्चालाई समाउने, आइरन लगाउने, आमा छुट्याएर आइरन लगाउने गर्दाखेरि चाहिँ उसले दुई चारचोटि उसले अनुभव भइसकेको हुन्छ र दुई चारचोटि बच्चा पाइसकेपछि चाहिँ त्यस्तो धेरै आक्रमण गर्न खोज्दैन, छुचो हुँदैन। यो पहिलो बेते माउहरूले चाहिँ त्यसो गर्छ। उनलाई पनि दुई तिनचोटि बच्चा पाइसकेपछि उसलाई पनि त्यो कुराहरूमा चाहिँ अलिकति कम्फर्टेबल हुँदै आउँछ ऊ पनि। ल साथीहरू, हामी चाहिँ अब गेट लगाऊँ। ल हाम्रो बँदेल फार्मबाट चाहिँ हामी यता आइसकेको छौँ साथीहरू। ल है, मम्मी कहाँ जान लाग्नु भयो? हाम्रो मम्मी घाँस पनि टन्न भयो। हाम्रै यस्तै छ सबै स्टोर रुमहरू छ। यहाँ मकै पनि छ अलिकति, दाउरा हेर्नु न भिजेर सबै भित्र हालिदिएको, घाँसहरू टन्न भए। यहाँ बँदेललाई चारो पकाउने ठाउँ यहाँ पाकिसकेको छ भरेको लागि, बिहानै पकाएको साथीहरू हामीले। ए यहाँ पाकिसकेको छ, बाफै उठिरहेछ अझै। अनि हजुर यो आँप गुलियो रहेछ, बिहान दुई तिनवटा झरेर रहेछ। पेमा र फुर्साङलाई दिएको त कस्तो गुलियो, टिपेर राख्नु भयो। तल झर्दो रहेछ, यतातिर झरेको त घाँसमा गयो होला, उयो गरामा झरेको चाहिँ पाएँ मैले।
त्यहाँनिर पनि झऱ्यो होला।
झऱ्यो होला नि यतातिर, यतातिर फलेकोहरू, उतातिर फलेको चाहिँ उता
मैले म यो बिहान बुर्सा हेरेर त्यसो हेरेर
फुर्साङ र मैले टिपेको नि, कस्तो गुलियो रहेछ। टिपेर राखिदिनु पर्दा 10-20वटा त छ कि, बच्चाहरूले खान्छ नि।
5 6 7
ल समाउ ल, थाहा ल, म तल म झार्छु ल।
ल थाप
8 9 10 11 12
के भन्नुभयो?
यसो थाप्नु पर्दैन, तल कहाँ झर्छ त नि?
13 14 15
आमा
टिप्ने नि
16 17 18 19
तागो छिम
मम्मी, थाप्नु त, म भिडियो गरौँ, थाप्नु त एकछिन।
19 20 रहेछ।
एक कति बेर लाग्छ र यो गर्नलाई? अँ बच्चाहरूलाई खान पुग्छ नि, मजाले छिपे रहेछ, गुलियो रहेछ। गुलियो चाहिँ लास्टै गुलियो फेरि। ल आँप आँप
यो आँप त फल्न काट्नु पर्ने होला त।
फल्छ यो आगोदेखि झन् बाक्लो फल्छ है। कस्तो गुलियो रहेछ आँप। फुर्साङ र पेमा त रमाई रमाई खाएको मम्मी, हाम्रो आँप पाकेछ है भन्छ फुर्साङ। अब किन्नै पर्दैन है रे, यहाँ आएर रमाएर। ऊ त खोरमा जानै नमानेको, यहाँ आँप पाएपछि त ऊ त
के भएर रोलो रोलो धान
के भएको?
टाउकोमा लाग्ला नि फेरि। छैन? उ यहाँ उ यहाँ यहाँ उतापट्टि कस्तो आँखा होला यार, उ यहाँ भने त्यो त ठाउँमै झरे।
उनको কথা बुझ्दैन, उनको काम सुन्दैन, हामीलाई गाली गर्छ। त्यहाँदेखि बाटोमा आएर अरे हेर्नु ऊ
आमा कत्रो किरा हेर, शङ्खे किरा।
साङ्गे
आमे कति धेरै हेर्नु त यहाँ शङ्खे किरा। अब नमार्नु न, किन मारिरहनु भयो अर्कालाई? अबै टन्डऱ्याङ अरे नगर्नु भने
बिचरा नगर
यसले सबै बिगार्छ नि,
बसोस्, छोडिदिनु।
सास भएको चिज भने खाँदा साग सबै खाँदैन।
खान्छ यसले?
साग सबै खान्छ।
यो नि झर्न लगाएर हेर्नु न यहाँ, मम्मीले अघि तान्दाखेरि होला नि।
छे यो फालिदिनु
तलतिर फाल्दिनँ अब। ला यति फलेछ है साथीहरू यहाँ।
यो भोट गाइदिनु
अब यो अर्को वर्ष त अलि फल्ला।
पोहोरै मैले ऊ हुने रहेछ, दा हुने रहेछ भनेर काट्न खोजेको,
त्यो काटेर खानु त्यो दुइटा चाहिँ त्यो र त्यो
यो पोहोरै यो हुने रहेछ भनेर काट्न खोजेको दा त फेरि मैले थाहा आयो होला चाहिँ।
ए यत्रो यत्रो तर गुलियो।
यस्तो रोग लाग्यो काटिदिउँ भने क्या मैले त रोग लाग्यो।
यहाँ एउटा बोरामा हाल्ला नि
11 योहरू त 5 12 13 14 15 थुप्रो पो रहेछ त।
15
15 20 25 26 27 वटा रहेछ।
यत्रो।
ल
ए ल हाल्नु, एकचोटि हामी परिवारै बसेर खान पुग्ने रहेछ। ल एक दिन ल खाजा पुग्ने रहेछ।
त्यो यहाँ उठ्नु वान राख पार्नुपर्छ।
हो त्यहीँ पोको बनाएर त्यहीँ त्यो दानाको बोराको चेपतिर हालेर राख्नु, पाक्छ अनि खानुपर्छ।
मुसाले खान्छ नि।
खाँदैन हौ मुसाले चाहिँ त्यस्तो, त्यो पनि हाल्ने। साथीहरू हाम्रो चाहिँ भुइँ कटहरहरू हेर्नु न यहाँतिर, अघि उता एउटा देखाएको, यहाँ दुईवटा छ, यी यहाँ दुईवटा छ, अनि कतिवटा छ हौ, यहाँ एउटा रहेछ, अनि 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 उता पनि रहेछ कुनामा।
यहाँ भित्र के गर्नु समातेर बोकेको पाँचवटा छ क्या यहाँभित्र। यता कुना फलाउने भयो,
ए यहाँ अब यो त कति तल रहेछ हेर्नु त बुढा, ए यत्रो तल तल रहेछ, 5वटा रहेछ भुइँ कटहर यहाँ। यता छ होइन, यता रहन्छ यता
यो कुनाको एउटा पनि फल्दैन
यस्तो झाडीभित्र, यो झाडीभित्र भुइँ कटहर छ। करेलाहरू यहीँ फलिरहेछ सानसानो।
यता कुनाको पोहोरमा एउटा पनि निस्केन यो।
हजुर
यता कुनाको पोहोरमा एउटा पनि निस्केन।
छैन, त्यसलाई धेरै ऊ भयो भने नि ननिस्किँदो रहेछ क्या, के अरे धेरै ओसिलो हुन्छ नि, त्यस्तो भयो भने नि ननिस्किँदो रहेछ।
ऊ त्यो छेउमा निस्क्यो, निस्केन होला, ऊ त्यो छेउमा,
अब चाहिँ कुखुराको अन्डा टिप्नु पर्ने छ साथीहरू। अन्डा बिहानको अन्डा यतिखेर पार्छ, 10 10:30तिर बिहान पार्छ अन्डा।
ऊ त्यो छेउमा फलै फल्छ होला गोबर।
यतिखेर टिपेन भने चाहिँ उनीहरूले फुटाएर खाइदिन्छ क्या, त्यही भएर।
उयो छेउमा छ होला भुइँहरू, यहाँ छ खै हेरौँ।
तल हेर्न नि भुइँ कटहर हो हेर्दैछ छ त त्यो छेउमा थियो
त्यो नि पोहोर त छ नि, पोहोर त यहाँबाट तिनवटा चारवटा खाएको छ नि।
हो
यो पालि निस्केन कि हजुर? यो एउटा निस्केन कि?
छैन। अब अर्को पालि निस्किन्छ। ऊ त्यो उतातिर छ कि छेउतिर हेर्नु त रहेछ भने पन्साइदिनुपर्छ घाँसहरू। उसले के अरे छैन रहन्छ। अब अर्कोचोटि अर्को पालि निस्किन्छ, अहिले ननिस्केको निस्केर रहन्छ तल त।
एउटा निस्केन नेपालले।
आया
यहाँ पोहोर तिनवटा कि चारवटा खाएको। अब फेरि अनार आयो है, अनार अब चाहिँ ठुलो अग्लो चाहिँ भयो भने
हुनु दिनुहुन्न किन
अग्लो भयो भने प्लास्टिक लाउनु भेट्दैन अनि बिग्रिहाल्छ।
कटिङ? ए ल अन्डा टिप्न जाऊँ अन्डा एउटा के भाँडो लिनु न तपाईँ।
अपना बनाने की कसम
अब अन्डा टिपेर आनन्द रेस्ट गर्नुपर्छ साथीहरू, अनि त्यसपछि बिहानको काम सक्यो।
आई है आई है।
अनि बेलुका 4 बजीदेखि फेरि फार्ममा आउने काम गर्ने। यस्तै हो हामी त घरमै जागिर खाएको मान्छे, के गर्नु। अन्डा टिप्ने भाँडा हेर्नु कति नै धेरै पारे होला र फेरि। कि मम्मीले टिपी भन्नु टिप्नु भयो कि अघि? हेलो
एउटा रहेछ यहाँ,
हेलो, एउटा भेट्यो। मम्मीले टिप्नु भयो होला, त्यसो भए पानी त हाल्नु भएको रहेछ। कतिवटा रहेछ त्यहाँ?
चारवटा रहेछ यहाँ।
4वटा। ए अघि मम्मीले टिप्नु भयो होला त्यसो भए।
ल
ओए ओए भाले के भा? आमामामा यो त पुरा ठुङ्ला जस्तो पो गर्छ त यार मान्छेलाई त।
त्यो ठुलो खोज्छ नि, ठुलो खोज्छ नि, त्यही भएर
तँलाई तेरो मासु खाइदिन्छु अनि शिर खाइदिन्छु अनि थाहा पाउँछु तँलाई।
फ्रिजमा छिर्लास केटो।
फ्रिजमा फेरि आइस हुन जाला, आइस त
त्यो यहाँबाट बाहिर निस्किने के गर्ने? मामाको त एउटा आँखा फुटेछ अरे मम्मीले त्यसो भन्छ।
हो र।
अँ के थाहा, मम्मीले त्यो काटेर खायो भन्दैछ।
केले अरूले टोक्दियो? ए काटेर खाइदिउँ न त।
म त खानु मन छैन। कुखुरा मासु सम्झिनै मन छैन मलाई,
कुखुरा मासु त बर्खाभरि खाएर खाएर वाक्क भएर मलाई नि त्यही, मलाई त राँगा मासु खानु मन लागिरहेको अझै बरु।
सम्झिनै मन छैन मलाई। मलाई त बुङ्गुरको मासु खानु मन छ, बुङ्गुरको।
बँदेलको भन्नु न कि बङ्गुरको भन्नु,
बँदेल त कहाँ कहाँ काट्न जान्छ नि बँदेल त।
बँदेल पालेर बुङ्गुरे हेर्नु त
बँदेल काट्ने के खाना मलाई पनि पाउँदैन, बुङ्गुर त्यति खाने पाइन्छ नि।
जानु नि त त्रिशुली। ल साथीहरू हामी घरतिर लागेको, अब खानासाना खानुपर्छ, सरसफाइ गर्नुपर्छ। करेला, यो माथिको करेला चाहिँ कसरी टिप्ने होला? कुखुराको खोर माथिको करेला चाहिँ हेर्नु न त्यहाँ तारमा लुतुतुतु फलेको। यहाँ पनि होला हौ, भुइँमा पनि, यो छानामाथि पनि, छानामाथि नै होला करेला त।
काट्ने नि अस्तिको
ऊ यहाँ रहेछ नि त, कति धेरै करेला रहेछ ऊ यो भित्रबाट।
टिपन।
ए यहाँतिर हेर्नु त, भित्रभित्र कति धेरै करेला रहेछ। करेला पकाएर खानुपर्ने थियो यार। हेर्नु त, करेला करेला तिते करेला। हेर्नु साथीहरू, करेला फलेछ यहाँतिर, लटरम्मै फलेछ नि त फल्न पनि। ए मैले तिनवटा टिपेँ यहाँ, अझै छ होला। धान्छ
माथि नधाने मान्छेले कसरी ठोक्छ त यो?
हुन त हो है, म त मान्छेले ठोक्यो पो त है। यो
दुईजना बसेको छ तिमीलाई र मलाई।
हो,
किन अब नधाने भाँचिन्छ नि, भाँचिन्छ के हो भाँचिन्छ।
यो त पहेँलो पहेँलो भएछ त रहेछ। ओ यहाँ, ए यो त पाकेछ हेर्नु त, यो त बिग्रेछ, छोड्दैन।
यो नि पाकेछ
अस्ति नै टिप्नु पर्ने है छ
होइन। यतापट्टिको बोट अझै राम्रो छ, फला पुरा फला छैन क्या उतापट्टि जस्तो।
हो। यो तल छ कि भित्र?
हेर न त्यहाँ आँट्दिहाल्छ।
भित्र हेर्छु है म। यस्तो कुना भएर झाङ भएर यार तल त आम्बो डरै लाग्नु, झाङ भएछ त झाङ। करेला यति भएछ साथीहरू, हेर्नु न यो चाहिँ कत्रो करेला फलेको। यस्तो करेला फल्यो भने त अनि मान्छे धनी भयो भने, करेला खेती गर्ने हो भने चाहिँ होइन। र एउटा फोटो खिचिदिनु है करेला बोकेको, यहाँ बसेर फोटो खिचिदिनु कस्तो होला खुर्सानी बारीमा। ल साथीहरू नुहाइ धुवाइ भयो, सरसफाइ भयो, अब चाहिँ खाना खानुपर्छ। किन हेर्नु न मेरो यहाँ अघि हेरेर काटेको साथ छोरो, हेर्नु त।
खै
ए यहाँले
देखेन मैले।
ए मेरो छोराछोरी चाहिँ यहाँ यस्तो भइरहेछ।
खै
यहाँ हेर्नु नानी चाहिँ के खाने, बुबु खाने?
खै काटेको काँचो काटेको
अब ए हेर छोरी, हेर छोरो, मम्मी काटे हेर त यहाँ। ए
रगत
अझ रगत आएको नि अघि हेर।
के अनि कसरी नगर्नु रगत?
मम्मीलाई कति भोक लागिरहेछ नि सानो।
भोक लाग्यो,
मम्मी माम खान्छु ल।
भोक लाग्यो।
अँ मम्मीलाई कति भोक लाग्यो, माम खान्छु ल। फाइनल्ली साथीहरू हामी चाहिँ अहिले आमा छोरा छौँ। चुप लाग्न छोरो, चुप लाग्न एकछिन।
मम्मी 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 मम्मी, हामीले त माथि घरको टाइम बच्छ त।
हामी चाहिँ खानासाना खाइवरी भित्र सुतेको, यस्तो पानी आयो क्या, अनि कस्तो आनन्द लाग्यो। त्यो भएर चाहिँ हामी बाहिर निस्केर बसिरहेको आमा छोरा। साथीहरू म चाहिँ अब बिहानभरि काम गरेँ, हजुरहरूले देखि नै सक्नुभयो होइन। अनि आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गरेर हजुरहरू सामबाट बिदा लिन चाहन्छु। अनि फेरि अर्को भिडियो त अवश्य आउनेछ है साथीहरू। मैले चाहिँ के भन्नुभयो त्यस्तो, मैले चाहिँ आजभोलि दिनै दिनै भिडियो हालिराखेको छु। भिडियो चाहिँ दिनै आउँछ साथीहरू, भिडियो चाहिँ हेर्न नछुटाइदिनु होला भन्न चाहन्छु। अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिएर हेल्प गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्न छ र। ल बाई गरिदिनु सबैजनालाई, बाई। माया गरिदिनु न त। म फुर्चाङ लामा भन,
Kucing lama.
Bye bye.